तेरो गर्लफ्रेन्ड कतिवटा छ?
हामी वीर गोर्खाली हो, हामी साँचो बोल्छौँ। तिनटा गीता, सीता, अर्कीको चाहिँ रिता।
उए अँ अँ
फेरि तिनटाले छोडिदिएर फेरि धोकेबाज हौ तिमी भन्नु पर्यो भने बर्बाद हुन्छ।
त्यही नै
हाम्रा जिजुबाबुहरूले सत्यनाश पार्नुभएछ।
हो। ल फस्न लागेन यसले फेरि।
हैट गाइज, यहाँको त धानै भएछ चैट। हाम्रो काकी हुनुहुन्छ, काकी यता हेर्नु, यता हेर्नु काकी, हाई गरिदिनु न त एकचोटि। हो हो माले हो हो भन्ने भनेको।
ल ल एडिट सिडिट सुँगुरै हो। अनि
हेलो दोस्तों, हम इधर है मुलश्वारा में धान उठाने आया था, पानी पेर कर हमारा दिमाग खराब कर दिया।
شايف عصافير ودماغي بتعمل.
सो हेलो नमस्ते फ्रेन्ड्स, it's me Santosh vlogs.
बौला हो।
आज छ सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ हामी तपाईँहरूलाई एउटा होइन न्युज दिन जाँदैछौँ। न्युज त के भन्ने, सबैलाई थाहा भएकै कुरा हो होइन। यता चाहिँ हाम्रो सन्देश सोल्टी हुनुहुन्छ होइन। के छ खबर, ठिक छ? हेर्न सक्नुहुन्छ सुँगुरको जस्तो थुतुनो बनाए होइन, सुँगुरको जस्तो थुतुनो बनाए होइन। अनि
हेलो दोस्तों, हम इधर है मुलश्वारा में धान उठाने आया था, पानी पेर कर हमारा दिमाग खराब कर दिया।
यसको दिमाग घाम लागेको छैन, 3 दिन भयो पानी परेको, झरी लागेको 3-4 दिन भयो होइन।
तपाईँले बिर्सिनु भयो, मेरो नाम सन्देश, देश हटाइदिनु न, सन्त आइहाल्छ,
3-4 दिन भयो। धान काटेर सुकाएको धान हेर्ने हो, कति कति पीडा छ यहाँ किसानलाई, कति पीडा छ भन्दै जान्छ
हेर्दिनु। किसानलाई कति पीडा छ, असारभरि मेला पाता गरेर पानीमा रुजी रुजी धान रोप्यो, साउनभरि गोड्यो, पानी लायो, अरू सकाल घरि घरि पानी लाउन पाइन्न, कात्तिका काट्यो, कात्तिका काट्यो, अनि यस्तो, अनि यस्तो।
हो। हो हाँसो लाग्यो। यो चाहिँ एडिट गरेर फाल्नु पर्ला, यो चाहिँ एडिट गरेर फाल्नु पर्ला। हाँसिन्छ। ल ल एडिट सिडिट हान्दिनँ ल। हेर्नु के तपाईँहरू, म साँच्चै सिरियस भनेको होइन। ल हेर्नु यहाँ हाम्रो पानीले गर्दाखेरि यहाँ हेर्नु यी, ल हेर्नु धानका बाला यो पराल सराल कुहिसक्यो 3 दिनमा पुरै।
हेर्नु गाइस, असारमा त्यति बेला
हेर्नु ल, ल हेर्नु त, हेर्नु सक्नुहुन्छ तपाईँहरू।
न बजार पाउँछ यार, कृषि गरौँ हो दाइ, कृषि गरौँ न बजार पाउँछ न वेदरले साथ दिन्छ।
ल हेर्नु हजुर, त्यही नै हो। अब यस्तै छ यहाँको हरिबिजोग छ। धन्न हाम्रो यहाँ धेरै काटेको थिएन, अलिकति काटेको थियो, धेरै काटेको थिएन, यति थियो।
गाइस लाखु
अनि उ त्यहाँ लाखु आएर रहेछ नि, अहिले म जान्छु अहिले त्यहाँ होइन। त्यही नै हो। अब यहाँ माथि हेर्न सक्नुहुन्छ एकदम यहाँ रुजे छ क्या, रुजे छ एकदम होइन। ल हेर्नु यसै धान हुने थिएन होइन।
किसानको माग बुझ्नुपर्छ सरकार,
अनि त्यसपछि ल हेर्नु न यहाँ, ल हेर्नु त कठै नि, ल हेर्नु पुरै यो पराल पराल कुहिए होइन।
किसानको माग बुझ सरकार बुझ।
अब अनि पानी फेरि परेको परै भयो, त्यो भएर चाहिँ हामीलाई अलिकति गाह्रो भएको अवस्था देखाउन चाहन्छु म तपाईँहरूलाई होइन।
हो हो माले हो हो भन्ने भनेको
घाम लाग्छन् कि भनेको खै ऊ माथिबाट फेरि बादल लगाइसक्यो।
लाडिया गैया
ल फस्न लागेन यसले फेरि, ल फस्न लागेन यसले फेरि।
हाई
दिया होइन कि दिया होइन,
हाई।
दिया। ल ल त्यो गाइज म यसलाई खतरा प्रश्न सोध्न चाहन्छु। तेरो गर्लफ्रेन्ड कतिवटा छ, कतिवटा छ भन्दै के ढुक्क नडराइकन चिलमा भन्दै ल।
हामी वीर गोर्खाली हो, हामी साँचो बोल्छौँ। तिनटा
उए तिनवटा छ अरे उए। ल ल गाइज तिनवटा गर्लफ्रेन्ड छ अरे, को को भन्दै ल।
नाम भन्दिउँ भएन भनौँ।
अँ भन्दैन। ल अब यसलाई म नाम सोध्छु, नाम भन्दै कान्छु के के नाम ल तिनवटा गर्ल।
म जहिले पनि सत्य बोल्छु, तर तपाईँले आज मलाई धर्म सङ्कटमा फसाउनु भन्न चाहिँ अब पर्यो।
अँ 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 अँ
गीता, सीता, अर्कीको चाहिँ रिता।
ओ गीता सीता रिता गरेर उहाँका तिनवटा गर्लफ्रेन्ड छन्। उहाँ यसरी उहाँको क्याप खोलेर यसरी मैले लाएर होइन, अनि उहाँको यसरी ओठ निचर्यो भने दुध निस्केको हेर्न सक्नुहुन्छ तपाईँहरू, दुध निस्केको हेर्न सक्नुहुन्छ तपाईँहरू। तर उहाँको तिनवटा गर्लफ्रेन्ड छन्, त्यो पनि रिता, सीता र गीता।
हजुर हजुर यत्रो त्यत्रो धेरै गर्लफ्रेन्ड छ त्यसको।
अनि मम्मीले यहाँ नल काटिसक्नु रहेछ है। अनि बल्ल अलिअलि घाम लाग्ला जस्तो भएछ।
रुक्नुहोस् न,
अनि म मम्मीलाई देखाउन चाहन्छु, त्यही नै हो गाइस।
रुक्नुहोस् न, रुक्नुहोस् न।
हामी मूलसरामा छौँ है, भन्दै भन्दै ल भ्लग बना।
तपाईँको कतिवटा? तपाईँको कतिवटा छ गाइजहरू छन् चाहिँ? मम्मी कता हुनुहुन्छ उहाँहरू हामीलाई थाहा छैन। तर गाइज मैले एउटा कुरा भने है, तर यो दाइलाई काट्नु न भन्नलाई भनिहालेँ, बर्बाद हुन्छ कि जस्तो लाग्यो यार दाइ, बर्बाद हुन्छ कि।
क्यामेरामा हेर, अलि तन्का हात के
मैले थर त भने होइन नि फेरि। औ थर सुन्नु न, औ थर नसुन्नु है, थर सुन्यो भने ट्याक्क डिफिनेट भइहाल्छ नि, डिफाइन भइहाल्छ नि।
हस् के
थर सुन्नु मन त झ्याउँछ।
ए डिफाइन
डिफाइन गर्नुहुन्न कि फेरि तिनटाले छोडिदिएर फेरि धोकेबाज हौ तिमी भन्नु पऱ्यो भने बर्बाद हुन्छ।
त्यही नै हो। भन्नु भन्नु भन्नु
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, लत्याएर मलाई छोडिदियौ भन्नुपर्छ।
रोइदिएन कान्छो।
भएन अरू पछि हाल्नु होला एउटा स्याड भिडियो।
जस भाइले कन्टेन्टको लागि जे पनि गर्छ है।
के गर्ने र भएको कुरो बोल्न। यता चाहिँ हाम्रो काकी हुनुहुन्छ। काकी यता हेर्नु त, हेर्नु काकी, हाई गरिदिनु न त एकचोटि। हाई।
ल यो चाहिँ म यो हामीले कमेडी बनाएको है, कन्टेन्ट बनाउनको लागि कमेडी बनाउनु लाग्यो है।
यार
लाहुरे कस्तो बनाइछ धान जम्मै उठाएर।
अघि लाग्छ आएर रहेछ त नि म
हाम्रा जिजुबाउ हेरेर सत्यनाश पार्नुभएछ, हाम्रा जिजुबाउ हेरेर सत्यनाश पार्नुभएछ। मम्मी तपाईँलाई एउटा सरप्राइज गिफ्ट ल्याइदियो कि
ल मम्मीलाई त्यो बिल्ला हान्ने काम नगरौँ गाइज। मम्मीलाई म हँसाउनको लागि मम्मी चाहिँ आएको घाँस काट्दै हुनुहुन्छ। अब हामी धान सान उठाउने हो त्यो चिसो धान होइन।
गीत गाइदिउँ?
अनि अब त्यसलाई अब म्यानेज गरेर थोरै छ धेरै होइन, त्यसलाई म्यानेज गरेर जाने हामी।
म गीत गाउँछु सुन्नु, म गीत गाउँछु के, म गीत गाउँछु।
ऊ त्यसरी कुनियो लाएर राखेको छन्।
यति बेला यहाँ हामी यति बेला यहाँ प्रत्यक्ष प्रसारणमा छौँ साथीहरू।
यस्तो गरुङ्गो
यस्तो ल्यात्रो भइसकेको छ धान। यति बेला हामीलाई नेपालको प्राकृतिक मौसमले साथ नदिएर किसानहरूले वर्षभरिलाई भनेर गरेको बाली एकै दिनमा चकनाचुर भएको छ। यति बेला हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ साथीहरू। तपाईँहरूलाई के लागिरहेको छ? देश विदेशबाट हेर्नेहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो भयो कि नेपालको हालत। हेर्नुहोस् यहाँ किसानको हालत। किसान वर्षभरि भएर वर्षभरि काम खान्छु भनेर काम गरे तर एकै दिनमा चैट गरे, तर एकै दिनमा चैट। ब्रेकिङ न्युज, नेपालको 3 दिने मौसमवाला पानीले यस्तो गरिदियो। किसानहरू सबै यति बेला शोक मनाउँदै, सबै यति बेला शोक मनाउँदै।
शोक मनाउँदै रे। ल यस्तो छ है यो। यहाँ अब आकाशमा देखाइदिए त एकचोटि। घाम पनि लागेन,
पन्छी बने उड्ती भुरु भइछ यहाँ।
घाम पनि लागेन यहाँ होइन।
दाइ म तपाईँलाई एउटा क्वेसन सोध्छु कि पहिला।
अहिले किसानहरूको हरिबिजोग छ, हेर्न सक्नुहुन्छ धानको अवस्था होइन। अनि त्यसपछि हामी त धन्न यहाँ धेरै थिएन र अरू उठाइसकेको थियौँ, त्यो भएर केही भएन। तर तराईतिर त जस्तै छ है।
अस्ति नै साथीहरू केपी ओली गएर हेलिकप्टर त हेरेर आउनु भयो पानी नपरेर, अहिले पानी परेर यस्तो छ।
अँ त नि पानी नपर हो त नि लौ
दाइ म तपाईँलाई एउटा क्वेसन सोध्छु पहिला, रुक्नु रुक्नु रुक्नु। यो आकाशले के यो किसानहरूले धान काटिछन् भन्ने थाहा हुन्न, किन यही बेला पानी पर्छ भनेको? किन पर्छ? आकाश त थाहा हुन्न।
नमस्कार।
यो किसान पनि कस्तो किसान हो यार। यति बेला भर्खरै बोल्नु भएको छ हाम्रो किसान सन्तोष पौडेल। के भयो उहाँलाई?
रुनु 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 भनी चाहिँ यसले रुनु रुनु भनी चाहिँ यार।
यति बेला दाइले उठाउँदै हुनुहुन्छ धान, मैले ट्याक्क सुन्दिनँ कान। यो यो ओ ओ धान उठाएपछि मान्छ पाइन्छ अरे मान।
ल गाइस आजको लागि यति नै गरौँ।
भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट सब गर्नु होला। पानी परिसक्यो यार, पानी पऱ्यो यार, नगर नगर्न यार, पानी पऱ्यो यार है। अब पानी परिछ, हेर्न सक्नुहुन्छ
पानी पर
आकाशको हालत। यसलाई
भाउजूलाई मन पर है।
नहसान, त्यही नै होला आजको लागि, यति नै गरौँ।
दाइ दाइ तपाईँको रुमाल त भाउजूलाई मन पर्छ।
Bye bye guys, love you. Next video नि राम्रो आउँछ।
लाइक सेयर सब्सक्राइब कमेन्ट।
अब यस्तो यस्तो भ्लग आउन्न, बबाल बबाल भ्लग आउँछ। Bye bye guys.
चौतारा बिहार के।